नेपालको गण्डकी प्रदेश अन्तर्गत म्याग्दीको साबिक, दोबा, भुरुङ तातोपानी, दाना, नार्च्याङ, सिख, घार, हिस्तान र राम्चे गाविसलाई समेटेको अन्नपूर्ण गाउँपालिका 556.41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 8वटा वडा र 13,315 जनसङ्ख्याको बसोबास भएको अन्नपूर्ण गाउँपालिकाको केन्द्र वडा नम्बर 6 को पोखरे बगरमा छ। अन्नपूर्ण हिमालबाट नामाकरण भएको यस गाउँपालिकामा मगर, थकाली, छेत्री, दलित, बाहुन र गुरुङ समुदायको बसोबास छ। पुर्ख्यौली, मादले, मारुनी, सोरठी, यानीमाया, ठाडो भाका, भजन, नौमती र पञ्चेबाजा यहाँको मौलिक लोक संस्कृति हो। पर्यटन, जलविद्युत, कृषि, पशुपालन, जडीबुटी, खेलकुद, संस्कृति र पूर्वाधार अन्नपूर्ण गाउँपालिकाको समृद्धिको आधार हुन्। 220 केभी क्षमताको कालीगण्डकी कोरिडोर प्रसारण लाइन, दाना सब स्टेसन र अन्तर्देशीय व्यापारिक महत्त्वको निर्माणाधीन कालीगण्डकी करिडोर सडकले पनि अन्नपूर्ण गाउँपालिकालाई समेटेको छ। विक्रम सम्वत 2043 सालमा 2 मेगावाट क्षमताको तातोपानी साना जलविद्युत आयोजना निर्माण भएको अन्नपूर्ण गाउँपालिकाको नार्च्याङमा 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना निर्माण भइसकेको छ। 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा छ। 14 मेगावाट क्षमताको घार खोला, 110 मेगावाट क्षमताको नीलगिरी र नीलगिरी क्यास्केट जलविद्युत आयोजना निर्माणाधीन छन्। अधिकांश बासिन्दा कृषि र पशुपालनमा संलग्न भए पनि वैदेशिक रोजगार, पर्यटन व्यवसाय र व्यापार अन्नपूर्णवासीको आयस्रोत हो। लेकाली क्षेत्रमा व्यावसायिक रूपमा भेडा, बाख्रा र हुने अन्नपूर्ण गाउँपालिकाको अधिकांश भूगोलमा आलु खेती हुन्छ। भुरुङ तातोपानी, दोसल्ले, घार, नार्च्याङ, दोबा र दाना सुन्तला जात फलफुल खेतीको पकेट क्षेत्र पनि हो। अन्नपूर्ण प्रथम, नीलगिरी, बराह शिखर लगायत हिमाल अन्नपूर्ण गाउँपालिकाको भूगोलमा पर्दछन्। अन्नपूर्ण चक्रिय पदमार्ग, नार्च्याङ अन्नपूर्ण आधार शिविर, अन्नपूर्ण धौलागिरी सामुदायिक, कर्बाकेली इको ट्रेक र धौलागिरी आइसफल पदमार्गले अन्नपूर्ण गाउँपालिकालाई समेटेको छ। पुनहिल, घोडेपानी, मोहरे डाँडा, खोप्रा लेक, बयली, मुन्द्रा चढाउने डाँडा, टिकोटको पञ्चेवल डाँडा लगायत सूर्योदय र हिमालको अवलोकन गर्न सकिने रमणीय स्थल छन्। घोडेपानी, पुनहिल, फुलबारी क्षेत्रमा गण्डकी प्रदेशकै ठुलो 16 प्रजातिका लालीगुराँस पाइने जङ्गल रहेको छ। भुरुङ तातोपानी, पाउदार, रातोपानी र दोबाको शिकारको स्थित कालीगण्डकी किनारमा प्राकृतिक तातोपानीको मुहान छ। बेनी जमसम सडकको छेउमा पर्ने भुरुङ तातोपानी पर्यटकीय स्थलको रूपमा विकसित र परिचित छ। पाउदार, रातोपानी र सिकारको कुण्डमा स्नान गर्दा चोटपटक लागेको, ग्यास्ट्रिक, गानोगोला, हाड दुख्ने लगायत समस्या निको हुने स्थानीयवासी बताउँछन्। अन्नपूर्ण र धौलागिरी हिमश्रृङ्खलाको बीच भएर बग्ने काली गण्डकी नदीले बनाएको संसारकै गहिरो अन्धगल्छी दाना र नार्च्याङको सिमानामा छ। दानाको रूपसे, स्थानको महावीर, अन्नपूर्ण आधार शिविर जाने पदमार्गमा पर्ने फुतफुते लगायत दर्जनौं मनमोहक झरनाहरू यस गाउँपालिकामा छन्।
खैर बाराही, प्यारी बाराही र नागी बाराही तालमा जनै पूर्णिमा पर्वको अवसरमा विशेष धार्मिक मेला लाग्ने गर्छ। अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा पञ्चकुण्ड नार्च्याङ ताल रहेको छ। भुरुङ तातोपानीमा बराहा गुफा र दाना काभ्रेको बाजाको आवाज आउने बाजा ढुङ्गाको अनौठो विशेषता छ। काफल डाँडाको रामचन कुलचन डाँडामा पुन समुदायको धार्मिक स्थल कर्वाकेलीको थान रहेको छ। पर्यटकीय स्थल घोडेपानीमा मगर सङ्ग्रहालय छ भने कर्वाकेलीमा अर्को सङ्ग्रहालय निर्माण गर्न लागि छ। दोबाको मणिबाराही, घारको कोतघर, सिखको कान्छी बाराही, नार्च्याङ र दानाको शिवालय, पोखरे बगरको राम मन्दिर अन्नपूर्ण गाउँपालिकाका धार्मिक स्थल हुन्। हरेक वर्षको जेठ महिनाको पूर्णिमाका दिन अन्नपूर्ण गाउँपालिकाको धेरैजसो मगर बस्तीमा भूमे पूजा गर्ने चलन छ। विश्वको 10औं र नेपालको 9औं 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाललाई आधार मानेर 21 दिन लामो अन्नपूर्ण चक्रिय पदमार्ग सञ्चालन भए पनि म्याग्दीको नार्च्याङ बेसी गाउँदेखि 3 दिनको यात्रामा पुगिने अन्नपूर्ण प्रथम आधार शिविर ओझेलमा परेको छ। 70 वर्षअघि सन् 1950 को जुन 3 मा फ्रान्सका मौरिस हर्गोजले म्याग्दीको आधार शिविरबाट अन्नपूर्ण हिमालको आरोहण गरेका थिए। अन्नपूर्ण 8000 मिटरभन्दा अग्लो सबैभन्दा पहिलो पटक मानव पाइला परेको हिमाल हो। हर्गोजले अन्नपूर्ण हिमालको आरोहण गरेको 3 वर्षपछि मात्रै सर्वोच्च चुचुरो सगरमाथामाथि मानव पाइला परेको थियो। त्यसैले अन्नपूर्ण प्रथम हिमाललाई जेठो हिमाल भनिन्छ। नार्च्याङका अगुवाहरूले 2068 सालमा अन्नपूर्ण हिमाल र आधार शिविर म्याग्दीमा पर्ने तथ्य पहिचान गरेका थिए। संरक्षण क्षेत्र व्यवस्थापन समिति नार्च्याङका अध्यक्ष तेज गुरुङको नेतृत्वमा नार्च्याङका बासिन्दाहरूको टोलीले नीलगिरी खोलाको किनारै किनार आधार शिविर जोड्ने पदमार्ग पहिचान गरेका हुन्। यसअघि मुस्ताङको कुञ्जो हुँदै भिर र जङ्गलको अप्ठ्यारो बाटोमा एक साता हिँडेर आधार शिविर पुग्नुपर्ने थियो। अहिले पनि धेरैजसो पर्यटकहरू हेलिकप्टरबाट सिधै आधार शिविर पुग्ने गरेका छन्। नार्च्याङ बेसी गाउँ हुँदै अन्नपूर्ण आधार शिविर पुग्ने सबैभन्दा छोटो बाटो हो। अन्नपूर्ण प्रथमको आधार शिविर फराकिलो र समथर भूगोलमा भएकाले सुरक्षित पनि मानिन्छ। नार्च्याङको बेसी गाउँदेखि छोटेपासम्म नीलगिरी जलविद्युत आयोजनाले लगेको सडक नीलगिरी र अन्नपूर्ण खोलाको दोभान हुम खोलासम्म पुर्याउँदैछ। हुमखोलादेखि एक दिनमा भुस्केत र अर्को दिन आधार शिविर पुग्न सकिन्छ। हाल होटल, लज र चिया पसल नभएका कारण अन्नपूर्ण आधार शिविर जाने पर्यटकले क्याम्पिङ गर्नुपर्छ। अन्नपूर्ण आधार शिविरको प्राकृतिक सौन्दर्ययुक्त दृश्य रमणीय र मनमोहक छ। यहाँको उचाइ समुद्री सतहदेखि 4500 मिटर छ। पदयात्राका क्रममा हिमाल, अग्ला पहाडबाट खसेका झरना, हिमताल र विभिन्न वनस्पति, फूल, चराचुरुङ्गी, वन्यजन्तुको पनि अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण आधार शिविर क्षेत्रमा रहेको पञ्चकुण्ड नार्च्याङ ताल यहाँको अर्को आकर्षण हो। अन्नपूर्ण, फ्रेङ्क, तिलिचो र नीलगिरी हिमालको फेदीमा निलो रङ र गोलो आकारको तलाउ छ। सुक्खा र उजाड पहाडको बीचमा रहेको तालमा हिमालको छाया हेर्न सकिन्छ। धेरै हिमालको चुचुरो एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। यो ताल करिब 1 किलोमिटर लम्बाइ र 500 मिटर चौडाइमा फैलिएको छ।
अन्नपूर्ण हिमालको हिउँ पग्लिएर आउने पानी सङ्कलन भएर प्राकृतिक हिमताल बनेको हो। तालको सौन्दर्यले मोहित र प्रफुल्लित बनाउँछ। ताल र हिमाल हेरेपछि पदयात्राको दुःख कष्ट भुल्ने त्यहाँ पुग्ने पर्यटक तथा भक्तजन बताउँछन्। प्राकृतिक सौन्दर्य वर्णन गरिसाध्य छैन। यहाँ रक्त, दुग्ध, ताम्र, शुद्ध, स्वर्ण गरी पाँचवटा छुट्टा छुट्टै ताल छन्। यो तालको धार्मिक महत्त्वका बारेमा धार्मिक ग्रन्थ पञ्चरामायणमा उल्लेख छ। परापूर्व कालमा कागभुसिन्दा नाम गरेका ऋषिले तपस्या गरेर ज्ञान आर्जन गरी यो तालको बारेमा विभिन्न ठाउँमा प्रचार प्रसार गरेका थिए। पितृको सम्झनामा पिण्डदान गर्नाले पुण्य प्राप्त हुने विश्वास छ। नार्च्याङ पञ्चकुण्ड ताल टाढा भएकाले भक्तजनको सहजताका लागि विकल्पमा मुस्ताङको कागबेनीमा पिण्डदान गर्ने चलन बसाइएको स्थानीयको भनाइ छ। ताल परिसरमा पूजाआजा गर्न शिवालय मन्दिर बनाइएको छ। पर्यटक र भक्तजनको सुविधाका लागि शौचालय र आश्रय स्थल समेत निर्माण भएको छ। आधारभूत स्तरको पदमार्ग, झोलुङ्गे पुल, आश्रय स्थल निर्माण गरेर 2074मा नार्च्याङदेखि आधार शिविर पदमार्गले जोडिएको थियो। पूर्वाधार निर्माणमा पर्यटन विभाग, प्रदेश सरकार, अन्नपूर्ण गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले सघाएका छन्। सडक विस्तारसँगै पुराना पदमार्गहरू विस्थापित भएका र छोटिएका छन्। नेपाल भ्रमण वर्ष 2020 को अवसरमा अन्नपूर्ण गाउँपालिकाले नार्च्याङ बेसी गाउँदेखि अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्ग सञ्चालन र अन्य नयाँ पदमार्गको पहिचान तथा प्रवर्धनको तयारी गरेको छ।
अब यसमा हामी सबै मिलेर बाटोलाई राम्रो बनाउनु पर्यो। बजेटिङ सरकारले पनि हाल्नु पर्यो, टुरिज्मले हाल्नु पर्यो, तानले पनि बुझिदिनु पर्यो, हाम्रो निटको साथीहरूले पनि बुझ्नु पर्यो र यसलाई जति सक्छ राम्रोभन्दा राम्रो यसलाई पर्यटन प्रवर्धन राम्रो गरेर हाम्रो नेपाली दाजुभाइहरूको थप यसमा रोजीरोटी कमाउने ठाउँ छ र यसलाई सबै मिलेर हामीले यसलाई राम्रो बनाउनुपर्छ। मेरो सबैलाई अनुरोध छ।